उम्मेदवारी दर्ता। एमाले सहित कुनै पनि दलले उम्मेदवारी दर्ता गराएनन्। निर्वाचन आयोगबाट भरतपुर वडा नम्बर 19 को सबै मतपत्र अवैध घोषित। पुनः मतदान गराउन मुख्य निर्वाचन अधिकृतलाई निर्देशन। भरतपुरमा पुनः मतदान गराउने आयोगको निर्णय एमालेबाट अस्वीकार। आयोगको निर्णयको प्रतिवाद गर्ने स्थायी कमिटिको निर्णय। प्रथम प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा। अन्तिम खेलमा एपीएफबाट मध्यमाञ्चल 6 विकेटले पराजित। र अफगानिस्तानको राजधानी काबुलमा भएको बम आक्रमणमा 12 जनाको मृत्यु घटनामा केही नागरिक घाइते। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टी नेपालले प्रधानमन्त्रीको निर्वाचनमा नेपाली कंग्रेसलाई सहयोग गर्ने भएको छ। कंग्रेसका शीर्ष नेताहरूले प्रधानमन्त्री चयनमा सहयोगका लागि छलफल गर्न भन्दै राजपाका शीर्ष नेताहरूलाई सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बोलाएको थियो। छलफलमा राजपा नेताहरूले यसअघिको गठबन्धनकै निरन्तरता स्वरूप सरकार परिवर्तन भएको भन्दै समर्थन रहने बताएका थिए। त्यस्तै आफूले राखेका संविधान संशोधन, जनसङ्ख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण लगायतका विषयमा माग पूरा गर्न कंग्रेसको पुनः ध्यानाकर्षण समेत गराएको बैठकपछि राजपा नेता शरद सिंह भण्डारीले जानकारी दिनुभयो। त्यस्तै कंग्रेस नेता कृष्ण सिटौलाले छलफलमा कंग्रेसले आफ्नो उम्मेद्वारलाई सहयोग गर्न आग्रह गरेको जानकारी दिनुभयो। साथै उहाँले मधेसी मोर्चाको मागका विषयमा पनि छलफल भएको बताउनुभयो। प्रधानमन्त्रीको निर्वाचनमा कंग्रेसलाई सहयोग गर्ने बताएपछि यसको औपचारिक निर्णय भने आइतबार बस्ने राजपाको बैठकले गर्ने राजपाका नेताहरूले बताएका छन्।
गठबन्धनको सरकार बन्यो हो, त्यो कुरा हामीले स्मरण गराएको हो। किन अहिलेको यो गठबन्धनको नेतृत्व परिवर्तन भयो नि, त्यसैले यो गठबन्धन चाहिँ हाम्रो सहमतिबाट बन्यो हुनाले सरकारले जे काम गर्न सकेन जसले गर्दा फेरि हामी चाहिँ नि समर्थन फिर्ता लिने अवस्था पुग्यौँ। अब हामीले चाहिँ के भने नेपाली कङ्ग्रेसलाई जिम्मेदार नयाँ नेतृत्व चाहिँ जो लिइराख्नु भएको छ उहाँहरूले चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो ती विषयहरूलाई सम्बोधन गरेर हामीले चुनावमा जाने वातावरण बनाइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ र उहाँहरू यसमा सकारात्मक हुनुहुन्छ। र अब यो विषयमा चाहिँ एकदम औपचारिक हिसाबले चाहिँ निर्णय हामी भोलि बिहान बसेर गर्छौँ र अहिलेको लागि के छ भने चाहिँ हामीले उहाँहरूलाई शुभकामना दिएका छौँ।
के विषय?
हामीले अब प्रधानमन्त्रीको निर्वाचनमा समर्थनको लागि आह्वान गर्यौँ। उहाँले शुभकामना दिनुभएको छ, बधाई भन्नुभएको छ। औपचारिक निर्णय उहाँले भोलि गर्छ भन्नुभएको छ। हाम्रो विश्वास छ उहाँहरूको समर्थन हामीलाई हुन्छ। शेरबहादुर देउवाजीको पक्षमा उहाँले मतदान गर्नुहुन्छ, हाम्रो विश्वास हो। तर उहाँले निर्णय गर्नु त बाँकी छ भन्नुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले 4 वर्षदेखि मस्तिष्कघातबाट बिरामी पर्नुभएका नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। शनिबार ललितपुरको खुमलटार स्थित बास्तोलाको घरमै पुगेर राष्ट्रपति भण्डारीले स्वास्थ्य अवस्थाको जानकारी लिनुभएको हो। बास्तोलाको स्वास्थ्यमा प्रगति, उपचार, खर्च लगायतका विषयमा जानकारी लिएको राष्ट्रपतिका परराष्ट्र सल्लाहकार मदन कुमार भट्टराईले जानकारी दिनुभयो। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका बास्तोलाको 4 वर्षदेखि अचेत अवस्थामै उपचार भइरहेको छ। स्वास्थ्य मन्त्री गगन थापाले कान्तिबाल अस्पतालको बाल मानसिक स्वास्थ्य एवं अन्य बाल सब स्पेसियलिस्ट भवन निर्माणको शिलान्यास गर्नुभएको छ। शनिबार कान्तिबाल अस्पतालमा स्वास्थ्य मन्त्री थापाले बाल बालिकाको मस्तिष्क स्वस्थ उपचारलाई थप प्रभावकारी बनाउन निर्माण गर्न लागि भवनको शिलान्यास गर्नुभएको हो। कान्तिबाल अस्पताल र सिभिल नेपालको संयुक्त पहल तथा स्वास्थ्य मन्त्रालयको सहयोगमा भवन निर्माण कार्य सुरु भएको हो। स्वास्थ्य मन्त्री थापाले बालबालिकाको मानसिक स्वास्थ्य उपचारलाई थप प्रभावकारी बनाउन सिभिल नेपाल जस्तै अन्य सङ्घ संस्थाहरूले पनि पहल गर्नुपर्ने बताउनुभयो। शारीरिक रोग जस्तै मानसिक रोगका विषयमा जति ध्यान पुर्याउनु पर्ने हो त्यो नपुगिरहेको उहाँको भनाइ छ। मानसिक रोगका विषयमा थप संवेदनशील भएर प्रत्येक नागरिकले उपचारमा ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ।
पनि
आजको मितिसम्म पनि नेपालको स्वास्थ्य क्षेत्रमा हामीले एकदमै गर्नुपर्ने तर असाध्यै कम गरिएको क्षेत्र मानसिक रोगको क्षेत्र हो। त्यसैले यसलाई अब प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले जोडबल लगाएर मानसिक स्वास्थ्य नीति हाम्रो आफ्नो मन्त्रालयबाट पारित गरेर अब यो सम्पूर्ण अरू ठाउँ केही प्रोसेसहरू छ, अन्तिम चरणमा छ। त्यसले हामीलाई निश्चय पनि थुप्रै कुरा गर्नको लागि मार्गदर्शन गर्छ।
कान्तिबाल अस्पताल विकास समितिका सदस्य सचिव अजित रायमाझीले स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार अस्पतालमा इमर्जेन्सी भिड नियन्त्रण गर्न बिरामीको वर्गीकरण गरी इजिक्यूको व्यवस्थापन, बिरामीहरूका लागि ठाउँ ठाउँमा हेल्प डेस्क लगायतका कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिनुभयो।
प्रयासबाट कान्ति बाल अस्पतालमा विभिन्न सुधारका कार्यहरू भएका छन् र हुँदै गरेका छन्। तीमध्ये मुख्य कार्यहरू निम्नानुसार छन्। इमर्जेन्सीमा आएका बिरामीहरूको भिड नियन्त्रण तथा सेवा चुस्त बनाउन सामान्य, सिकिस्त र अति सिकिस्त वर्गीकरण गरी उपचार गर्ने पद्धति ट्रायज सेवा सञ्चालन गरिएको, बहिरङ्ग विभागको बिरामी र अभिभावकको लामो लाइन बस्न नपरोस् भनी इजिक्यू लागू गरिएको, बिरामीहरूको सहयोगको लागि हेल्प डेस्क स्थापना गरी सेवा सुचारू गरिएको, पोषण सम्बन्धी परामर्श तथा सेवा दिन छुट्टै पोषण इकाइ स्थापना गरिएको, ओपिडी समय बाहेक बिरामीहरूलाई कन्सल्टेन्ट विशेषज्ञहरूको सेवा उपलब्ध गराउन 3 देखि 5 बजेसम्म एक्सटेन्डेड हस्पिटल सर्भिस EHS सेवा लागू गरिएको, अस्पतालको लामो अपरेसनको वेटिङ टाइम घटाउन यसले थप सहयोग पुर्याएको छ।
बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सिबिन नेपालकी महासचिव सुम्निमा तुलाधरले बालबालिकाको मानसिक स्वास्थ्यका लागि अधिकांश अभिभावकहरूले समेत सोच्न नगरेको बताउनुभयो।
निरन्तर रूपमा अगाडि चाहिँ मन्त्रालय र कान्ति अस्पतालको व्यवस्थापन र बोर्डबाट चाहिँ हामीलाई निरन्तर रूपमा पाइयोस् र हाम्रो जस्तो स्रोत र साधनको चाहिँ हामीलाई ग्यारेन्टी छ। हाम्रो तर्फबाट जुन 2 वर्ष भनेका छौँ, 2 वर्ष होइन, हामी त्योभन्दा अगाडि नै हामी यो काम चाहिँ कम्प्लिट गरेर चाहिँ पूर्ण रूपमा कम्प्लिट गरेर चाहिँ अगाडि बढाउन चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ। हाम्रो तर्फबाट चाहिँ कुनै खालको सिविनको तर्फबाट चाहिँ हामी जसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामी हाम्रो प्रतिबद्धता जनाउँछौँ।
मानसिक रोगका कारण बालबालिकाको मनोबल कमजोर हुने जस्ता विभिन्न समस्याहरू देखा पर्ने गरेको तुलाधरको भनाइ छ। महिलाजन्य स्वास्थ्य चेतनाको कमी र आवश्यक सरसफाई नभएका कारण देखा पर्ने पाठेघरको संक्रमण सम्बन्धी समस्या सहरी क्षेत्रका महिलामा पनि उत्तिकै देखिएको छ। पाठेघरको मुख र स्तन क्यान्सर रोगीको निशुल्क उपचार गर्ने सरकारले घोषणा गरिरहँदा सरसफाई र चेतनाको कमीकै कारण सहरकै महिला पाठेघरको संक्रमणबाट संक्रमित भएका हुन्। स्थानीय रूपमा महिला स्वास्थ्यमा काम गर्दै आएका सङ्घ संस्था र ललितपुर जिल्ला विकास समितिले संयुक्त रूपमा टिकाथली स्वास्थ्य चौकीमा सञ्चालन गरेको महिला स्वास्थ्य शिविरमा स्वास्थ्य जाँच गर्न आएका 50% महिलामा पाठेघरको संक्रमण देखिएको हो। 270 जनामा गरिएको क्यान्सर स्क्रिनिङ टेस्टमा 50%मा सरसफाईको कमीका कारण देखिने संक्रमण फेला परेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ।
खोजेको चाहिँ पाठेघरको मुखमा क्यान्सर हुन लागेको छ कि छैन, हामी यसलाई चाहिँ VIA भन्छौँ। त्यसमा चाहिँ पाठेघरको मुखमा हामी एउटा औषधि हाल्छौँ, 1 मिनटसम्म हामी वेट गर्छौँ, त्यसपछि हामी चेन्जेसहरू छ छैन हेर्छौँ होइन। अहिलेसम्म आएको बिरामीको चाहिँ सबैको नेगेटिभै आएको छ, त्यो भनेको राम्रै हो। अर्को भनेको चाहिँ धेरै जसो बिरामीको चाहिँ इन्फेक्सन आएको छ। अब इन्फेक्सन भनेको युजली हाइजिन मेन्टेन नगरेर हुने हो होइन। अब हाइजिन मेन्टेन चाहिँ त्यति छ जस्तो लाग्दैन यहाँको बिरामीहरूको चाहिँ। अब हामीले सोद्धाखेरि चाहिँ हुन उनीहरूले पानीले सफा गरेको भन्छन् होइन, तर त्यस्तो देखिएको छैन। हाइजिन चाहिँ त्यति मेन्टेन जस्तो लाग्दैन हामीलाई। अब त्यही भएर हामीले हाइजिन मेन्टेन चाहिँ हामी सिकाएर पठाइरहेछौँ आएको बिरामीहरूलाई, यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर हामी सिकाएर पठाएको छौँ।
पाठेघरको मुखमा देखिएको सामान्य संक्रमणको पनि समयमै उपचार हुन सकेन भने फैलँदै गएर गम्भीर समस्याको रूप धारण गर्ने स्वास्थ्य कर्मीहरूको भनाइ छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले विकास र समृद्धिका लागि चुनावमा भाग लिएको बताउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 भैरहवामा भएको जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले अब गाउँ नगरको विकास गर्ने अधिकार गाउँपालिका र नगरपालिकाले पाउने भएकाले यस्तो मौका नगुमाउने बताउनुभयो। उहाँले अधिकारको लडाईँ र गाउँको विकास दुवै सँगसँगै लैजान चुनाव अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले मधेसी जनजातिहरूले पाएका अधिकारहरू खतरामा रहेकाले त्यसलाई बचाउन बाँकी अधिकार प्राप्तिका लागि शक्ति प्राप्त गर्न पनि निर्वाचनमा भाग लिनुपर्ने बताउनुभयो। अध्यक्ष यादवले शक्ति प्राप्तिपछि मधेसको विकास गर्न चुनाव आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा 200 जना कार्यकर्ता विभिन्न पार्टी परित्याग गरी संघीय समाजवादी फोरम नेपालमा प्रवेश गरेका छन्। राजधानीबाट टाढाको जिल्ला रामेछापको उत्तरी क्षेत्रमा पर्ने गोकुलगंगा गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिहरूलाई काठमाडौँमा बस्दै आएका रामेछापवासीले शनिबार बधाई ज्ञापन गरेका छन्। बधाई ज्ञापन कार्यक्रममा उनीहरूले अब विकासका लागि काठमाडौँमा बस्ने रामेछापवासीले पनि सहयोग गर्नुपर्ने बताए। सुविधा सम्पन्न आफ्नो ठाउँ भएको भए काठमाडौँ धाउन नपर्ने र अबका दिनमा सबै मिलेर सुविधा सम्पन्न बनाउन लागि पर्नुपर्ने उनीहरूको भनाइ छ। रामेछापवासीलाई पनि रामेछापमै बस्न र त्यतै बसौँ बसौँ लाग्ने बनाउन आफू लागि पर्ने गोकुल गंगा गाउँपालिकाका प्रमुख खड्गबहादुर सुनुवारले बताए।
सबै काठमाडौँ बस्ने त्यो क्षेत्रको जनता सबैको सहयोग आवश्यकता छ। किनभने त्यहाँको पूर्वाधार निर्माण गर्नलाई पनि सहयोग चाहियो, त्यहाँ जमिन दिनलाई पनि सहयोग चाहियो, त्यहाँका अब नयाँ जुन खालको संरचनाहरू छन्, अहिले नयाँ करहरू लगभग हामीले 80-85 प्रकारका करहरू निर्धारण गर्नुपर्ने नेपाल सरकारले ऐन बनाउने कुराहरू आइरहेको छ भने ती करहरू निर्धारण गर्न सबै कुराहरू नयाँ हुँदैछन्। ती नयाँ हुने करहरूको निमित्त पनि सहयोग गर्नको निमित्त यहाँहरू सबैले यहाँ काठमाडौँ बस्ने वासी र गोकुलगङ्गा बस्ने वासीहरूले सहयोग गर्नुपर्नेछ।
भौगोलिक रूपमा राम्रो जिल्ला भए पनि विकासको दृष्टिकोणले पछि परेको अवस्थामा थुप्रै सम्भावनाका साथ अबका दिनमा यहाँको सर्वाङ्गीन विकासका लागि प्राकृतिक स्रोत साधनको व्यापक प्रयोग गर्ने उनको कथन छ।
गोकुलगङ्गा गाउँपालिकामा प्राकृतिक स्रोत सम्पदाहरू अत्यन्त धेरै छन्, भरिपूर्णहरू छ, तर त्यसलाई सदुपयोग गर्नको निमित्त एकदम कठिनाइको कुरो छ। अहिले कृषिको क्षेत्रमा फड्को मार्न, कृषिमा परिवर्तन गर्न, निर्वाहमुखी कृषिलाई फालेर व्यावसायिकतिर जानको लागि धेरै कठिनाइ छ। त्यो कठिनाइलाई पार गर्नु छ, त्यो कुरालाई नयाँ कुरोलाई ल्याउन धेरै गाह्रो छ, तर सम्भावना त धेरै छ।
अबको विकास निर्माण कार्यलाई 200-300 वर्षसम्म पनि साँघुरो नहुने गरी सुविधा सम्पन्न बनाउने र सुविधा सम्पन्न अस्पताल, एकीकृत बस्तीका लागि जग्गा अधिग्रहण गर्ने, अधिग्रहण गरेको जग्गामा 22 देखि 30 सरकारी कार्यालय निर्माण गर्ने तयारी रहेको प्रमुख सुनुवारको भनाइ छ। गोकुलगंगा गाउँपालिकामा अब विकास निर्माणको पहिलो पाइला सडक भएकाले पहिलो निर्णय नै सडक विस्तार गर्ने निर्णय गरेको सुनुवारको भनाइ छ।
विकासको सम्भावना पहिलो सडक पूर्वाधारलाई हामीले सोचेका छौँ। सडक पूर्वाधार नभइकन अरू विकासको सम्भावनाहरू कमजोर हुने भएको हुनाले पहिलो विद्युत त छँदैछ, सडकको पूर्वाधार पुर्याउनुको निमित्त हामीले दुईवटा अत्यन्त महत्त्वपूर्ण सडकहरूलाई परिकल्पना गरेका छौँ। पहिलो सडक हो, हामी पहिला हिँडिरहेको सडकलाई अब कार्यक्रममा पनि पिचको कार्यक्रमहरू परेको भएको हुनाले त्यसलाई चाँडो गराउनको निमित्त हामी प्रयत्न गर्नेछौँ।
सडक सञ्जालले नछोएका ठाउँमा सडक निर्माणलाई तीव्र गतिमा अघि बढाइने सुनुवारले बताए। विकास निर्माणका कुराहरू लेखेर बोलेर नभई व्यवहारमा हेर्न चाहन्छन्, त्यसैले जनप्रतिनिधिहरूले पनि त्यही बाटो अवलम्बन गर्नु जरुरी छ। ABC reporter Ramesh Karki, Kathmandu. समाचारमा अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछ नयाँ दाङका व्यवसायीहरूको प्रतिक्रिया, कार्यान्वयन पक्ष सबल हुनुपर्ने भनाई। प्रथम प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा, अन्तिम खेलमा एपीएफबाट मध्यमाञ्चल 6 विकेटले पराजित। र अफगानिस्तानको राजधानी काबुलमा भएको बम आक्रमणमा 12 जनाको मृत्यु, घटनामा केही नागरिक घाइते। ब्रेकपछि समाचारमा स्वागत छ। अब बिजनेस न्युज। सरकारले प्रस्तुत गरेको आगामी वर्षका लागि दाङको विकासलाई झण्डै 4.75 अर्ब बजेट विनियोजन गरेपछि नागरिकहरू उत्साहित भएका छन्। अर्थमन्त्री कृष्णबहादुर महराले 4 अर्ब 71 करोड बजेट दाङ जिल्लाका लागि प्रस्तुत गरेका छन्। अब स्पोर्ट्स न्युज। प्रथम प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। शनिबार भएको समूह चरणको अन्तिम खेलमा मध्यमाञ्चललाई 6 विकेटले हराएर सशस्त्र प्रहरी बलको एपीएफ समूह ए को विजेता बनेसँगै सेमिफाइनलमा समीकरण तय भएको हो। हसिम अन्सारीले जारी प्रतियोगिताकै पहिलो शतक प्रहार गरे पनि मध्यमाञ्चलका लागि त्यो पर्याप्त भएन। समूह एमा लगातार 3 खेल जित्दै एपीएफ समूह विजेता बन्दा पश्चिमाञ्चल उपविजेता बन्यो। एपीएफले सोमबार पहिलो सेमिफाइनल खेल नेपाल पुलिससँग खेल्नेछ। यस्तै अर्को सेमिफाइनल समूह बी को विजेता त्रिभुवन आर्मी र पश्चिमाञ्चल बीच मंगलबार हुनेछ। शनिबार कृतिपुर स्थित त्रिवी मैदानमा मध्यमाञ्चलका हसिम अन्सारीले जारी प्रतियोगिताकै पहिलो शतक प्रहार गरेका थिए। अन्सारीको शतक मद्दतमा टस हारेर पहिले ब्याटिङ गरेको मध्यमाञ्चलले 48.3 ओभरमा अल आउट हुनु अघि 188 रन बनाए। जवाफमा अनिल शाहले not out 78 run बनाएपछि एपीएफले 189 रनको लक्ष्य 34 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। पाल्पाको तानसेनको टुडीखेलमा जारी एन्फा महिला लिग च्याम्पियनसिप फुटबल प्रतियोगिताको आज झापा र कञ्चनपुर विजयी भएका छन्। पहिलो खेलमा झापाले महोत्तरीलाई 0 विरुद्ध 8 गोल गरी विजयी भयो भने दोस्रो खेलमा कञ्चनपुरले मकवानपुरलाई 2 विरुद्ध 4 गोल गरी विजयी भयो। तेस्रो खेलमा काठमाडौँ र भोजपुर बीच कुनै गोल हुन सकेन। पहिलो खेलमा झापाकी सम्झना लावतीले 4 गोल गरिन्। झापाकै दीक्षा चौधरीले 2 गोल, रमिका तामाङ र यमुना अधिकारीले 1-1 गोल गरे। यसैगरी दोस्रो खेलमा कञ्चनपुरकी र प्रियङ्का राणाले 2 गोल, निलम सिंह र अञ्जली चन्दले 1-1 गोल गरे। मकवानपुरकी केसरी पाखरिन र सुजिता बमजनले 1 गोल गरे। यसैगरी आइतबारको खेल कैलाली र चितवन सिन्धुली र सप्तरी, ताप्लेजुङ र सिन्धुपाल्चोक बीच हुने एन्फा पाल्पाले जनाएको छ। प्रतियोगिता असार 26 गतेसम्म सञ्चालन हुनेछ। अब इन्टरनेसनल न्युज। अफगानिस्तानको राजधानी काबुलमा भएको बम आक्रमणमा 12 जनाको मृत्यु भएको छ। गत बुधबार तालिबानी लडाकुले काबुलमा आक्रमण गर्दा 90 जनाको मृत्यु भएको थियो। त्यही घटनाको विरोधमा शुक्रबार काबुलमा भएको विरोध प्रदर्शनमा बम विस्फोट भएको हो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार 3 स्थानमा भएको विस्फोटमा 12 जनाको मृत्यु हुनका साथै अन्य केही व्यक्ति घाइते भएका छन्। गत बुधबार काबुल स्थित कूटनीतिक नियोग रहेको ठाउँमा शक्तिशाली कार बम विस्फोट हुँदा 90 जनाको मृत्यु हुनका साथै 350 बढी मानिस घाइते भएका थिए। घटनापछि त्यस इलाकामा सर्वसाधारणलाई निषेध गरिएको थियो। अब मौसम। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:56 भयो। भोलि सूर्योदय बिहान 5:08 र सूर्यास्त साँझ 6:57 हुनेछ। आज राति देशका विभिन्न क्षेत्रमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 28 देखि 30 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 87% मापन गरिएको छ। आज सबैभन्दा बढी तापक्रम धनगढीमा 41.4 डिग्री सेल्सियस र सबैभन्दा कम तापक्रम जोमसोममा 10.5 डिग्री सेल्सियस मापन गरिएको छ। अब देशका मुख्य सहरहरूको मौसमी विवरण।
समाचारको अन्तमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। नयाँ प्रधानमन्त्रीका लागि कंग्रेस सभापति देउबाको उम्मेदवारी दर्ता, एमाले सहित कुनै पनि दलले उम्मेदवारी दर्ता गराएनन्। निर्वाचन आयोगबाट भरतपुर वडा नम्बर 19 को सबै मत अवैध घोषित, पुनः मतदान गराउन मुख्य निर्वाचन अधिकृतलाई निर्देशन। भरतपुरमा पुनः मतदान गराउने आयोगको निर्णय एमालेबाट अस्वीकार, आयोगको निर्णयको प्रतिवाद गर्ने स्थायी कमिटिको निर्णय। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा, अन्तिम खेलमा एपीएफबाट मध्यमाञ्चल 6 विकेटले पराजित। र अफगानिस्तानको राजधानी काबुलमा भएको बम आक्रमणमा 12 जनाको मृत्यु, घटनामा केही नागरिक घाइते। ABC news bulletin www.abcnewsnepal.com login गरेर हेर्न र पढ्न सक्नुहुनेछ। युट्युबमा एबिसी न्युज नेपाल र एबिसी टेलिभिजन नेपाल फेसबुक पेजमा पनि हाम्रा समाचार र कार्यक्रम हेर्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँको समाचारका लागि तपाईँ